दर्शकवृन्द नमस्कार। फिल्मी डेको नयाँ एपिसोडमा यहाँलाई हार्दिक स्वागत छ। मनोरञ्जनात्मक गतिविधि समेट्ने यो कार्यक्रम आज अझ विशेष छ, किनकि फिल्मी डेको सुरुमै म तपाईहरूलाई एउटा कथा सुनाउँछु। वरिपरि हराभरा वातावरण, शीतल मौसम, अलि पर हुस्सु र कुहिरोले ढाकेको पहाडहरू अनि यता छ सुन्दर विद्यालय श्री बिन्देश्वरी सेकेन्डरी विद्यालय, तल्लोकोट, पोखरा। सबै कक्षाका विद्यार्थी प्राङ्गणमा खेलिरहेका छन्। कोही भलिबल खेल्दैछन्, कोही फिरफिरे उडाउँदैछन्, कोही राता रिबन हल्लाइरहेका छन्, कोही भने गोल घेरा बनाएर अर्को खेल खेल्दैछन्। यतिकैमा एकजना युवा विद्यालय परिसरमा आइपुग्छन्। विद्यालयमा आएका ती युवाले च्याप्प भलिबल समाउँछन्। बल समाएपछि उनले एक टक भएर हेरिरहन्छन्। उता विद्यालयकी शिक्षिका भने साना साना विद्यार्थीहरूसँग खेलिरहेकी हुन्छन्, खुब रमाइरहेकी हुन्छन् उनी। त्यतिकैमा ती शिक्षिका हातमा रजिस्टर लिएर अफिस रुममा जान थाल्छिन्। अघि विद्यालय परिसरमा देखिएका युवा भने साना बालबालिकाहरूसँग खेलिरहेको देखिन्छन्। खेल्दा खेल्दै ती शिक्षिकातिर उनको नजर जान्छ। युवाले एकजना सानी नानीको हातमा रङ्गीन फिरफिरे हातमा थमाइदिन्छन्। शिक्षिका पनि केही विद्यार्थी बटुलेर गीत गाएर सुनाउन थाल्छिन्। अनि विद्यालयमा आएका ती युवा र शिक्षिकाको नजर जुझ्छ अनि सुरु हुन्छ प्रेमको कहानी। दर्शकबिन, अहिलेसम्म मैले जे जति सुनाएँ त्यो वास्तविक नभएर एक भिडियो कथा हो। अनि मैले सुनाएको कथा हो चलचित्र मोदी बेनीको गीत मन्जुरीभित्रको। अचेल अभिनेत्री वर्षा शिवाकोटी शिक्षिका भएकी छिन्, एउटा स्कुलमा पढाउन थालेकी छिन्। अझ भनौँ उनी यति बेला एक स्कुलको शिक्षिकाको रूपमा छिन्। साना साना विद्यार्थीहरूलाई पढाउने काम गर्छिन् वर्षा। अनि यिनै शिक्षिकालाई हेर्नकै लागि बेला बेला अभिनेता अमर प्रताप श्रेष्ठ विद्यालयमा आइरहन्छन्। साँच्ची यो सब चाहिँ वास्तविक जीवनमा नभएर उही मोदी बेनीको गीत मन्जुरीमा देखिएको दृश्य हो। दर्शकवृन्द, मैले जे जति कहानी सुनाएँ सबै मन्जुरी गीतको कहानी हो। आगामी श्रावण 18 गतेदेखि प्रदर्शनमा आउन लागेको फिल्म मोदी बेनीको पहिलो गीत स्वरूप रिलिज गरिएको गीत हो मन्जुरी। सोमबार काठमाडौँको सिभिल मलमा भव्य कार्यक्रमको आयोजना गर्दै मन्जुरी बोलको गीत रिलिज गरिएको हो। OSR डिजिटलको युट्युब च्यानलबाट रिलिज गरिएको गीतमा SD योगी र विज्ञानी पराजुलीको मेलोडियस स्वर सुन्न सकिन्छ। गीतमा राम अविरल विष्टको शब्द रहेको छ। गीतमा सङ्गीत पनि SD योगीकै रहेको छ। SD र विज्ञानीको स्वर गीतमा निकै मेलोडियस सुनिएको छ। उसो त गीतको अडियो जति मेलोडियस छ त्योभन्दा झन आकर्षक भिडियो बनाइएको छ। भिडियोमा फिल्मका मुख्य कलाकार वर्षा शिवाकोटी र अमर प्रताप श्रेष्ठलाई देख्न सकिन्छ। वर्षा एक विद्यालयकी शिक्षिकाका रूपमा भिडियोमा रहेकी छन्। अमर भने शिक्षिकाको प्रेममा पर्छन् अनि त्यसपछि वर्षा र अमरको प्रेमिल रोमान्स सुरु हुन्छ। भिडियो निकै आकर्षक लाग्छ। वर्षा र अमरको केमिस्ट्री निकै गजब देखिएको छ। भिडियो निकै आकर्षक लाग्छ। वर्षा र अमरको केमिस्ट्री निकै गजब देखिएको छ भिडियोमा। अमरको यो पहिलो काम हो, तर पनि उनको काममा परिपक्वता देख्न सकिन्छ। उनले वर्षासँग खुलेर काम गरेका छन्। आकर्षक लोकेसनले भरिएको भिडियोले साँच्चीकै आँखालाई शीतलता प्रदान गर्छ। भिडियोलाई किरण थापाले कोरियोग्राफी गरेका हुन्। शङ्कर कोइरालाको निर्देशनमा तयार भएको मोदी बेनी आगामी श्रावण 18 गतेदेखि विश्वभर प्रदर्शन हुँदैछ। फिल्म डेनेस इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको हो। फिल्ममा आनन्द विक्रम छेत्रीको लेखन रहेको छ। फिल्ममा वर्षा र अमरका अलावा सरोज खनाल, रेजिना उप्रेती, प्रवीण खतिवडा, कमलमणि नेपाल, जीवन भट्टराई, हरि केसी लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ। दिलीप केसी फिल्मका निर्माता हुन् भने सहनिर्माताको रूपमा हरि श्रेष्ठ रहेका छन्। फिल्मको पोस्टर र पब्लिसिटी डिजाइन ट्राइडेन्ट कन्सेप्टका रोयल भीमसेनले गरेका हुन्। यसअघि रिलिज भएका फिल्मका पोस्टरहरूले राम्रै चर्चा पाएका थिए। उसो त आज रिलिज भएको गीतले पनि फिल्मको प्रचार प्रसारमा ठूलो टेवा पुर्याउने अनुमान गरिएको छ। यो फिल्मबाट अमरले डेब्यू गर्दैछन्। अभिनेत्री रेजिना उप्रेतीले पनि यसै फिल्मबाट कमब्याक गर्दैछिन्। त्यसैले पनि मोदी बेनीलाई लिएर दर्शक निकै उत्साहित छन्। निर्माण टिम पनि प्रचार प्रचारमा लागि परिरहेको छ। अब टिजर, ट्रेलर र अन्य गीतहरूसँगै प्रचार सामग्रीहरू आउन बाँकी नै छन्। दर्शकवृन्द, गीत रिलिज कार्यक्रममा नायक नायिकाले के के भने त हेरौँ यो भिडियो।
नमस्कार सबैजनालाई। आज हाम्रो मोदीबेनी टिमको तर्फबाट यो पहिलो कार्यक्रम, एउटा अफिसियल पहिलो कार्यक्रमको निमन्त्रणा स्वीकार गरेर आइदिनु भएको छ। अलिकति ढिला भयो स्टार्ट गर्दाखेरि, त्यसको लागि म मेरो पर्सनल्ली पनि एकदमै धेरै माफी माग्न चाहन्छु। अझै धेरै गफ गर्न सकिन्थ्यो होला, तर अब बाहिर गरौँला। र गीतको बारेमा भन्नुपर्दाखेरि अब यो एउटा चलचित्रको एउटा सानो अंश मात्र हो। हाम्रो टिजरहरू आउने बाँकी छ, ट्रेलरहरू आउने बाँकी छ, त्यहाँबाट पनि चलचित्रको बारेमा धेरै कुराहरू थाहा हुन्छ। र हाम्रो जुन मोदीबेनी टिम, जुन अब डिरेक्टर, प्रड्युसर जुन टिम हुनुहुन्छ, उहाँहरू नयाँ हुनुहुन्छ, तर यति धेरै मेहनत गरेर एउटा राम्रो प्रडक्ट, यति पोजिटिभ माइन्डसेटले इन्डस्ट्रीमा आउनु भएको छ। उहाँहरूलाई एकदमै धेरै हाम्रो तर्फबाट यो चलचित्रको एउटा जर्नी स्टार्ट लामो लामोसम्म जाओस् र उहाँहरूलाई एकदमै धेरै welcome पनि भन्न चाहन्छु। अनि किरणजी, स्पेसली यो गीतको लागि एकदमै धेरै धन्यवाद हजुरलाई। जुन एउटा हामीले गीत सुन्ने बित्तिकै एउटा सोचेको थियौँ एउटा यस्तो हुन्छ होला भन्ने एउटा कोरियोग्राफी, त्योभन्दा धेरै फरक र एकदमै ब्युटिफुल लाग्यो मलाई पनि पर्सनली। र एभ्री फ्रेमलाई यति ब्युटिफुल्ली प्रस्तुत गरिदिनु हुने हाम्रो सिनेमाटोग्राफरदेखि लिएर हरेक एभ्री टिम, ड्रेस, मेकअपको सबैजनालाई स्पेसली अर्को एकदमै स्पेसल thanks दिन चाहन्छु ट्राइडेन्ट कन्सेप्टको सबै टिमलाई। रात दिन उहाँहरू यति एक्टिभली एटेन्टिभ भएर सबैजना बसिरहनु भएको छ होइन, हामीलाई सपोर्ट गर्नुको लागि, त्यसको लागि पनि एकदमै धेरै धन्यवाद। र यो गीतमा एकदमै धेरै पटक मन्जुरी मागे मागे गर्ने र इन्डस्ट्रीमा आफ्नो एक्टिङ करियर स्टार्ट गर्ने र यो फिल्ममा मेरो पेयरको रूपमा देखिनुहुने अमर प्रताप श्रेष्ठजीलाई पनि हाम्रो इन्डस्ट्रीमा welcome भन्न चाहन्छु। सबै कास्ट एन्ड क्रू जो जति आउनु भएको छ, हाम्रो मोदीबेनी टिम सबैजनालाई एकदमै धेरै धन्यवाद। Thank you.
Thank you so much. अब हामी ग्रुपमा बाहिर कुराकानी गर्नेछौँ।
म तपाईँहरूलाई सोध्न चाहन्छु, गीत कस्तो लाग्यो फर्स्टमा? Thank you so much यो फिडब्याकको लागि। हामीले एकदमै मेहनत गरेर काम गरेका छौँ होइन। मेरो त फर्स्ट हो यो। अब मैले आर्ट गरेर एउटा अभिनेता बन्नका लागि अगाडि आइरहेको छु। तपाईँहरूको एकदम मलाई साथको आवश्यकता छ। अनि फर्स्टमै अब किरणजी जस्तो मान्छेसँग काम गर्ने सौभाग्य मिल्यो, उहाँले यति मेहनत गरेर हामीलाई प्ले गराउनु भएको छ। त्यस्तै अब गीतकै कुरा गर्ने हो भने वर्षा शिवकोटीजी, उहाँ जस्तै एउटा एक्सपिरियन्स एक्ट्रेससँग मैले काम गर्ने मौका पाएँ। उहाँले जुन सपोर्ट दिनुभयो, जुन एउटा हेल्प गर्नुभयो, त्यसको कारणले गर्दा गीत यति राम्रो बनेको छ। अब टेलर, टिजर, फिल्म त आउँदैछ होइन, हाम्रो अवश्य भेट नै हुनेछ। अनि thank you so much भन्न चाहन्छु स्पेसल डिओपी उत्सव दालज्यू अनि प्रोडक्सन डिजाइनर माइकल, उहाँहरूले जुन गीत बनाउनका लागि गरेको सपोर्ट, उहाँहरूले गरेको एउटा साथ एकदम अमूल्य छ। त्यस्तै thank you so much Dilip दाई, प्रोड्युसर दिलीप दाई, हरि दाई, उहाँहरूलाई thank you so much भन्न चाहन्छु। त्यस्तै मलाई एउटा अभिनेता बन्ने चाहना लिएर अगाडि बढेको मान्छेलाई एउटा मोदी बेनीमा एउटा ठाउँ दिनुभएकोमा thank you so much Shankar दाई, निर्देशकलाई thank you so much भन्न चाहन्छु होइन। अब समय एकदमै कम छ र मैले मेरो कुराहरू यति नै राखेँ। Thank you so much everyone.
हवस् त दर्शकवृन्द, आजलाई कार्यक्रम फिल्मी डे यति नै। आज हामीले फिल्म डेलाई मन्जुरी विशेष बनायौँ। भोलि फेरि विविध मनोरञ्जनात्मक गतिविधिसहित उपस्थित हुने नै छौँ। आजलाई भने म बिदा हुन्छु। नमस्कार।